हामीले चाहिँ यो पहिला अस्ति नै एउटा चाहिँ रानीहरू ग्राफ्टिङ गरेर चाहिँ यो के अरे दुई फ्रेमको मौरीहरू छुट्याएका थियौँ। त्यो दुई फ्रेम चाहिँ तपाईँको मिटिङ भएर आइसकेपछि हामीले ब्रुड सपोर्ट दिएर चाहिँ ब्रुडलाई चाहिँ सपोर्ट दिइसके पछाडि र प्लस एउटा चाका मौरीको सङ्ख्या बाक्लो भएको ठाउँमा एउटा चाका चाहिँ आधार चाका दिइसके यसलाई चाहिँ बाक्लो मौरीलाई चाहिँ त्यो दिएपछि एउटा त्यसमै काम गरिसकेको छ। र यसमा पनि मौरीको चाहिँ बच्चाहरू निस्केर राम्रोसित मौरी रानी चाहिँ म्याटिङमा गएर आएर चाहिँ अहिले चाहिँ अब त्यसमा घार चेन्ज गर्नुपर्ने अवस्था भएको छ। यो चाहिँ 5 फ्रेमवाला घार हो र त्यो चाहिँ तपाईँको 7 फ्रेमवाला हो। अब हामीले चाहिँ यस्तै गरेर साइज साइजको फार्म घारहरू बनाएको छ, 7 फ्रेमबाट 9 फ्रेमको र अनि प्लस 10 फ्रेमको घारहरू छ हामीहरूसँग। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको घारहरूमा चेन्ज गरिदिँदाखेरि यसमा ब्रुडहरू अन्डा पारिकन तपाईँको ब्रुड बनाइसकेको छ नयाँ रानीले। अब यसरी काम गर्न थालिसकेको छ। अब यसमा चाहिँ त्यही भएर अर्को घारमा सपोर्ट दिँदाखेरि हामीले चाकाहरू पनि खुवाउन सक्छौँ। अनि त्यो चाकाहरू दिँदाखेरि चाहिँ उनीहरू छिटो काम गर्ने, बच्चाहरू निस्किसके पछाडि अझै राम्रोसित काम गर्ने हुन्छ।